यो संविधानको बनावटै नै के गरियो भने माथिल्लो लेयरको मान्छेलाई यहाँ मुद्दा लाग्दैन।
चुनाव हुँदैछ भनेर सबै पार्टीहरू चुनावी प्रचारमा तीव्र रूपबाट अगाडि बढे, पुरै मुलुक चुनावमय भएको जस्तो देखिन्छ। चुनाव चाहिँ हुनै भयो है अब।
अब चुनाव चान्चुन हुने भयो, अब चुनाव रोकिनु हुँदैन, अब चुनाव हुनुपर्छ। हिजो हामीहरूले जङ्गलबाट 17,000 मारेर आएको पुष्पकमल दाहाल पनि भोग्यौँ नि, सडक सडकमा मान्छे कुटौँला जस्तो गर्थे। अहिलेका जेका लागि चुनाव भयो यिनीहरूको पनि हैसियत हेरौँ न त, र नेपाली जनताको पनि हैसियत हेरौँ। छनौट राम्रो गर्दो रहेछ कि रहन्छ त। तर समस्या के छ भने म त यो चुनावलाई के भनिराखेको छु भने चोर र डाकाको छनौट हो यो।
ए भने चुनाव चाहिँ हुने भयो,
हुने भयो, अब हुन्छ, जसले यति गर्यो नि।
त भने नेपाली जनताको नियति भने चाहिँ के हेर्ने मात्रै भयो, हैसियत हेर्ने मात्रै भयो?
अब अरू होइन, अब किन भयो भने यसको पछाडिको कारण छ। हामीहरूले आन्दोलन गर्दा विदेशीको सहारामा गऱ्यौँ, चाहे काङ्ग्रेसको सशस्त्र राजा महेन्द्रलाई जनकपुरमा बम हान्ने भन्नुहोस्, चाहे तपाईँको चाहिँ माओवादीको चाहिँ 12 बुँदे दिल्ली सम्झौता र 17,000 मार्ने भन्नुहोस्, जम्मै एमालेको नक्सलबाडी आन्दोलन भन्नुहोस्, बसे उता नेपालमा आएर टाउको काटे। नेपालको आन्दोलन पनि विदेशीले प्रायोजित रूपमा गर्यो।